असार 1 गतेबाट बन्द हुने भनिएको मेलम्ची खानेपानी तत्काल बन्द नहुने भएको छ। मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङले मेलम्ची खानेपानी काठमाडौँ पथान्तरण हुने कुरामा नगरपालिकाको तर्फबाट कुनै व्यवधान नहुने स्पष्ट गर्नुभएको छ। मेलम्चीमा बाढी आएको 3 वर्ष पुगेको अवसरमा मेलम्चीमा आयोजित जलवायु जन्य हानि तथा नोक्सानी र मेलम्ची बाढी विषयक नीतिगत छलफल कार्यक्रममा उहाँले संघ सरकारले आगामी आर्थिक वर्षको बजेटमा मेलम्ची हेलम्बु क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन नगरेको प्रति भने आपत्ति जनाउनुभयो। उहाँले मेलम्चीको दिगो व्यवस्थापन स्थानीय सरकार एक्लैले गर्न नसक्ने भन्दै उहाँले संघ र प्रदेश सरकारले बजेटमा समेट्न आवश्यक रहेको तर्क गर्नुभयो। मेलम्ची नगरपालिकाको बाढी प्रभावित क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर सरकारले चासो नदेखाएकोमा उहाँले गुनासो गर्नुभयो।
सरकार र प्रदेश सरकारसँग पनि त्यस्तो नीति तथा कार्यक्रममा मेलम्चीको बारेमा केही आएन भने अब हामी त्यत्तिकै बसेर पनि उपयुक्त हुँदैन। स्थानीय सरकारले पनि केही गर्नुपर्छ। अब हुन त यो सबै मेलम्चीलाई व्यवस्थापन गर्नलाई स्थानीय सरकारले सम्भव हुँदैन, तर पनि अब केही अब दिगोपनको रूपमा हामीले नसके तापनि अस्थायी रूपमा हामीले गरिरहेको अवस्था छ।
कार्यक्रममा विकास, आर्थिक मामिला तथा सुशासन समिति सभापति कमला पन्तले मेलम्ची परियोजनाका माध्यमबाट लाभ लिने कुरामा जोड दिनुभयो।
विकासमा पनि केही कमी कमजोरी छैन। के हो त, हामी बाटो खन्छौँ जतासुकै, हाम्रो भूगोल यस्तै छ। हाम्रो भूगोललाई मध्यनजरै नगरिकन अनि हामी बाटो भत्काउँछौँ, घर घरै गाडी लानुपर्छ अरे हामीलाई। हाम्रो महत्त्वाकाङ्क्षा कति धेरै छ। अनि यसको कारण पनि केही हो कि भन्ने लाग्छ मलाई। यसका बारेमा पनि छलफल होस्।
मेलम्ची नगरपालिकाकी पूर्व मेयर भगवती नेपालले राष्ट्रिय विपद व्यवस्थापन राष्ट्रिय समितिले प्राविधिक पठाएर पहिचान गरेको 244 घरधुरी लाभग्राहीहरूलाई घर बनाउन कार्यविधि परिवर्तन गरेर अप्ठ्यारो बनाइएको गुनासो गर्नुभयो।
भन्नुभयो त्यति बेला यो 244 घरधुरी मेलम्ची नगरपालिकाले पहिचान गरेको होइन, राष्ट्रिय विपद व्यवस्थापन राष्ट्रिय समितिले प्राविधिक पठाएर गरेको, के अरे पहिचान गरेको, तिनैलाई लाभग्राही कायम गरेको। तर लाभग्राही कायम गरेर उहाँहरूलाई घर बनाउन अनुमति दिइसकेपछि अहिले कार्यविधि चेन्ज गरेर अप्ठ्यारो पारेको छ।
उहाँले सरकारले बनाएका सुकुम्बासी र प्रकृतिले बनाएका सुकुम्बासीलाई सुकुम्बासी बनाउन नसकेसम्म बाढीले बनाएका सुकुम्बासीलाई जायज न्याय दिन नसकिने टिप्पणी गर्नुभयो।